फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 को औपचारिक सुरुवात भइसकेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको यो संस्करण इतिहासकै सबैभन्दा ठूलो विश्वकप हो, जहाँ पहिलो पटक 48 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सोही कारण पनि विश्वकप 2026 मा हरेक खेल अत्यन्त प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। प्रतियोगिताको पहिलो दिन दुई रोमाञ्चक खेलहरू सम्पन्न भइसकेका छन्। उद्घाटन खेलमा आयोजक मेक्सिको र दक्षिण अफ्रिका आम्ने सामने भएका थिए। दिनको दोस्रो खेलमा दक्षिण कोरिया र चेक रिपब्लिक अर्थात् चेकियाले एकअर्कासँग प्रतिस्पर्धा गरेका थिए। त्यस्तै प्रतियोगिताको दोस्रो दिन शनिबार पनि दुई महत्त्वपूर्ण खेल हुने तालिका रहेको छ। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप 2026 अन्तर्गत दोस्रो दिन हुने दुई महत्त्वपूर्ण खेलको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
पहिलो खेलमा घरेलु टोली क्यानाडा मैदानमा उत्रिँदै बोस्निया एन्ड हर्जगोभिनासँग सामना गर्नेछ। क्यानाडा आफ्नो घरेलु समर्थकको साथमा प्रतियोगितामा विजयी सुरुवात गर्ने लक्ष्यमा हुनेछ। पछिल्ला वर्षहरूमा सुधारेको प्रदर्शनका कारण क्यानाडाप्रति ठूलो अपेक्षा गरिएको छ। बोस्निया विरुद्धको खेल उसका लागि आत्मविश्वास बढाउने अवसरका रूपमा हेरिएको छ। क्यानाडाको विश्वकपमा यो तेस्रो सहभागिता हो। टोलीले पहिलो पटक सन् 1986मा मेक्सिकोमा आयोजना भएको विश्वकप खेलेको थियो। त्यसपछि उसले सन् 2022मा कतारमा भएको संस्करणमा पनि सहभागिता जनाएको थियो। तर क्यानाडा दुवै पटक समूह चरणबाट बाहिरिएको छ। विश्वकपमा 6 खेल खेल्ने मौका पाएको क्यानाडा सबै खेलमा पराजित भएको छ। विश्वकप इतिहासमा पहिलो जित खोजिरहेको क्यानाडाका लागि बोस्निया पनि सहज प्रतिद्वन्द्वी भने होइन। युरोपेली छनौट पार गर्दै विश्वकपमा स्थान बनाएको बोस्निया अनुशासित र सन्तुलित टोलीका रूपमा परिचित छ। अनुभव र युवा खेलाडीको मिश्रण रहेको यो टोलीले कुनै पनि बेला खेलको नतिजा उल्ट्याउन सक्ने क्षमता पनि राख्छ। त्यसैले पनि खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। बोस्नियाको भने यो विश्वकपमा दोस्रो सहभागिता हो। टोलीले पहिलो पटक सन् 2014को विश्वकप खेलेको थियो। प्रतियोगितामा उसले 3 खेल खेल्दा तीनैमा हारको सामना गरेको थियो। विश्वकप 2026मा टोलीको लक्ष्य भनेको पहिलो पल्ट नकआउट चरणसम्म प्रवेश गर्ने हुनेछ। क्यानाडा र बोस्निया बीचको खेल शनिबार बिहान 12:45 देखि सुरु हुनेछ। त्यस्तै विश्वकप 2026 को चौथो खेलमा आयोजक अमेरिका र पाराग्वे आम्ने सामने हुँदैछन्। पाराग्वे दक्षिण अफ्रिकी फुटबलको परम्परागत रूपमा बलियो र कठिन प्रतिद्वन्द्वी मानिन्छ। रक्षात्मक रूपमा मजबुत र काउन्टर अट्याकमा खतरनाक पाराग्वेले अमेरिकालाई कडा चुनौती दिन सक्ने सम्भावना छ। यस खेलमा रणनीति र अनुशासन निर्णायक हुने अनुमान गरिएको छ। विश्वकप 2026 अमेरिकाको 12औं सहभागिता हो। उसले सबैभन्दा ठूलो सफलता सन् 1930मा आयोजित पहिलो विश्वकपमा हात पारेको थियो। टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश भएको थियो। यी दुई टोली बीचको खेल शनिबार बिहान 6:45 देखि सुरु हुनेछ। यी चारै टोली क्यानाडा, बोस्निया एन्ड हर्जगोभिना, अमेरिका र पाराग्वे पहिलो खेल जित्दै प्रतियोगितामा विजयी सुरुवात गर्ने लक्ष्यमा हुनेछन्। विश्वकप सुरु भएसँगै आयोजकको तीनै देशमा उत्साहको माहौल छाएको छ। साथै विश्वभरका फुटबल प्रेमीहरूको ध्यान यस प्रतियोगितामा केन्द्रित भएको छ। यस संस्करणलाई अहिलेसम्मकै सबैभन्दा रोमाञ्चक विश्वकपका रूपमा पनि हेरिएको छ, जहाँ प्रत्येक खेलसँगै नयाँ कथा र नयाँ इतिहास बन्ने अपेक्षा गरिएको छ। विश्वकप 2026 सुरु भएसँगै नेपालमा पनि यसको चहलपहल निकै बढेको छ।
Hub International Education, Study Abroad Expert, since 2006.